हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज अन्तिम कारोबार दिन हाइड्रो पावर सेक्टर जुन पछिल्लो समय राम्रो पर्फर्म गरिरहेको थियो, आजको दिनमा हाइड्रो पावर पनि घटेको छ र बजारलाई नै टेवा पुर्याइरहेको सेक्टरै घटिसकेपछि आगामी हप्ता के कस्तो रणनीतिहरू बनाउन सकिन्छ, त्यसै गरी राम्रो पर्फर्म गरिरहेका सेक्टरहरू र समग्र सबै सेक्टरहरूको अवस्था के कस्तो छ, त्यसै गरी यहाँहरूले हाम्रो युट्युबको कमेन्ट सेक्सनमा सोध्नुभएको स्टकको पनि एनालाइसिस लिएर चाहिँ आजको यो प्रस्तुतिमा यहाँहरूलाई सेयर गर्नेछु। यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्से आज बिहानको सेसनबाट नै निरन्तर रूपमा यसरी घटेको छ। आज 2628मा क्लोज गरेको छ, माइनस 24 पोइन्टले घटेको छ भने प्रतिशतमा माइनस 0.93%, राउन्ड फिगरमा 1%नै भन्दा भयो। र आज 47वटा कम्पनी घटेको छ भने 201वटा, सरी 47वटा केही बढेको छ, 201वटा घटेको छ। बढ्ने भन्दा घट्ने धेरै देखिन्छ। त्यसै गरी आज टर्नओभर ठिकै आएको छ, 11 अर्ब माथिकै टर्नओभर आएको छ। त्यसै गरी आज सर्वाधिक बढेको सेक्टर कुनै पनि छैन, सबै नै घटेको छ। आज सर्वाधिक घटेको सेक्टर भनेको हाइड्रो पावर सेक्टरै रहेको छ, माइनस 1.34। त्यसै गरी ट्रेडिङ इन्डेक्स पनि रहेको छ माइनस 247, होइन। ट्रेडिङमा अब खासै नहेर्दा पनि भयो, दुईवटा स्टक मात्र रहेको छ, बिबिसी र एसटिसी। त्यसै गरी अरू भनेको 1%भन्दा बढी घटेको अदर इन्डेक्स पनि रहेको छ माइनस 1%, म्यानुफ्याक्चरिङ पनि छ, माइक्रो फाइनेन्स पनि रहेको छ। भनेपछि आज धेरै सेक्टरहरू चाहिँ नेप्सेभन्दा पनि धेरै घटेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले पनि अलिकति बजारमा चाहिँ अझै धेरै गाह्रो हुनेवाला छ भन्ने कुरा हामी देख्नेछौँ। अलरेडी नै बजारमा चाहिँ लिमिटेड स्टकहरू होइन, र रिसेन्टली केही हाइड्रो पावर चाहिँ सेक्टर अलिकति बढेको थियो र धेरै हाइड्रो पावरका स्टकहरूले चाहिँ पर्फर्म गरिरहेको थियो र आजको दिन चाहिँ फेरि सेक्टरै धेरै घटेको कारणले पनि अझ धेरै च्यालेन्जिङ हुनेवाला छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र अब सिसिसी अनुसार विभिन्न सेक्टरहरूको अवस्था के कस्तो छ भन्ने हेरौँ। सिसिसी अनुसार हामी यसरी चार्टलाई चाहिँ सेक्टरहरूलाई चाहिँ लिस्टिङ गर्दै जान्छौँ, लिस्ट गर्दै जान्छौँ। जुन चाहिँ अगाडि आउँछ त्यही सेक्टरको स्टकहरूमा चाहिँ राम्रो पर्फर्म गरिरहेको त्यसलाई चाहिँ हामी बढी प्रायोरिटी गर्छौँ, होइन। अब रिसेन्टली यसरी हाइड्रो पावर चाहिँ राम्रो वृद्धि भएको थियो, त्यो भएको कारणले पनि धेरै स्टकहरूमा राम्रो प्रोफिट पनि हामीले जेनेरेट गर्न पाएका छौँ, होइन। र जुन यो सिसिसी अनुसार चाहिँ पर्फर्म गरिरहेको स्टकहरूमा चाहिँ अझै पनि गइ पनि रहेको छ। भले आज हाइड्रो पावर यस्तो भए पनि आजकै दिनमा चाहिँ अब एकेजेसिएलहरू होइन, एमबिजेसीहरू राम्रो गएको छ। अब हिजोको दिनमा कुरा गर्छौँ भने जोसी, एसएचइएलहरू गइरहेको छ, होइन। भनेपछि सेक्टरहरूमा चाहिँ जे भए पनि हामीले ह्यान्डफुल स्टकहरूमा पनि टार्गेट गर्दै गयो भने चाहिँ राम्रो प्रतिफल चाहिँ निकाल्न सक्छौँ। अब आज अन्तिम हप्ताको अन्तिम कारोबार दिन भएको कारणले विकली चार्ट नै हेरौँ पहिला। विकली चार्टमा चाहिँ यो हप्तामा चाहिँ हेर्छौँ भने हाइड्रो पावर थोरै घटेको छ, त्यसै गरी होटल इन्डेक्समा पनि माथि पुगेर सेलिङ आएको छ र बाँकी नेप्सेमा चाहिँ खासै त्यस्तो धेरै गएको हप्ता चाहिँ पोजिटिभ थियो अलिकति, यो हप्ता चाहिँ नेगेटिभमै यसरी क्लोज भएको छ। र बाँकी भनेको इन्भेस्टमेन्ट यसरी घटेकै छ, माइक्रो फाइनेन्स पनि माथि पुगेर झरेकै छ, होइन। त्यो भएको कारणले बाँकी पनि हेरौँ, बाँकी अझै पहिलाको भन्दा अलि अन्डर पर्फर्म गरेर बसेकाहरू यसमा पनि हेर्छौँ भने चाहिँ म्यानुफ्याक्चरिङ अलिकति पोजिटिभ भएको देखिन्छ, होइन, यो हप्ता चाहिँ। पछि फेरि आजको दिनमा चाहिँ म्यानुफ्याक्चरिङै फेरि घटेको छ, म्यानुफ्याक्चरिङ पनि। त्यो हिसाबले पनि विकली बेसिसमा यो हप्तामा चाहिँ खासै त्यस्तो केही राम्रो चाहिँ भएन। अब यसमा एक्सेप्सनल भनेको हाइड्रो पावरका स्टकहरू, त्यसै गरी होटलका चन्द्रागिरी, सोल्टीहरू केही राम्रो चाहिँ भएको नै छ, होइन, स्वाभाविकै रूपमा। र बाँकी सेक्टरका कुरा गर्नुहोस् तपाईँ, ब्याङ्किङ, त्यसै गरी इन्सुरेन्सहरू, माइक्रो फाइनेन्सहरूमा एक दुईवटा अलिकति जाने प्रयास गर्यो तर खासै कन्टिन्यू जान सकेन, होइन। त्यो हिसाबले पनि हाइड्रो पावर सर्वाधिक नम्बर अफ स्टकमा गन्छौँ भने हाइड्रो पावरका स्टकहरू नै बेसी यो हप्तामा चाहिँ पोजिटिभ भएको र बढेको छ। र अब डेली बेसिसमा हेरौँ के कस्तो भइरहेछ। हाइड्रो पावरको आज अझै डिटेलमा हेर्नेछौँ, होइन, त्रिनेत्रबाट, किन भन्दाखेरि बजारलाई पनि राम्रो टेवा पुऱ्याएको सेक्टर पनि रहेको छ पछिल्लो समयमा, होइन। र यतातिर जुन सप्लाई जोन रहेको छ त्यसलाई ब्रेकआउट गर्न सकेन, होइन। यसमा अझै हामी डिटेलमा आउने नै छौँ। र यसमा अलिकति फल्स ब्रेकआउटहरूको कुरा हामीले गर्दै आइरहेका छौँ। त्यसै गरी अर्को भनेको चाहिँ यता हाम्रो सप्लाई जोन रहेको छ, होइन। यतातिर अब रिभर्सल लिनु छ भने यतातिर double top pattern, head and shoulder प्याटर्नहरू, होइन, ट्रेन्ड रिभर्सल टाइपको प्याटर्नहरू बनाउन सक्छ भन्ने कुरा र अलिकति त्यही टाइपको प्याटर्न चाहिँ अलिकति देखिरहेछ, होइन। यसलाई अझै हामी डिटेलमा कभरअप गर्छौँ। र टर्नओभर आज हाइड्रो पावरमा मात्रै नै 7.6 अर्बको आएको छ। त्यसै गरी नेप्से रहेको छ। नेप्से चाहिँ पछिल्लो समय 3-4 दिन चाहिँ मजाले साइडवेज गइरहेको थियो, होइन।
साइडवेज गइरहेको थियो र माथि जाने एटेम्प गरे तापनि त्यो जान सकेन र आज चाहिँ अलिकति आत्तिने गरी नै आज चाहिँ अलिकति सेलिङ आएको देख्न सक्छौँ। र नेप्सेलाई पनि त्रिनेत्रबाट डिटेलली नै कभर गर्छौँ। र होटल रहेको छ, होटलमा चाहिँ यसरी जुन माथि गएको थियो होटलमा पनि एउटा फल्स हैन थोरै माथि गएको जस्तै गऱ्यो तर खासै कन्टिन्यू जान सकेन, अहिले झरि नै रहेछ। र होटलमा चन्द्रगिरी र सोल्टी होटलकै कारण पनि सेक्टर पनि अलिकति यसरी बढेको थियो हैन, त्यो हिसाबले पनि अहिलेको लागि चाहिँ त्यो कन्टिन्यू जान सकेको छैन। र अहिलेको लागि सोल्टी होटल सरी होटल इन्डेक्स चाहिँ डिमान्ड जोनमै रहेको छ, किन भन्दाखेरि 6830 माथि रहेसम्म अझै पनि होटलमा चाहिँ माथि जाने त्यो सम्भावना चाहिँ रहन्छ। त्यो भएको कारणले चाहिँ यदि यहाँसँग छ भने चाहिँ हामीले यो लेभलसम्म 6830सम्म चाहिँ होटल इन्डेक्सको चाहिँ हामीले वेट गर्न सक्यौँ। त्यसै गरी इन्भेस्टमेन्ट रहेको छ, इन्भेस्टमेन्ट चाहिँ अन्डर पर्फर्म भएर बसिरहेको थियो, यो समयतिर अलिकति पर्फर्म गर्ला कि भन्ने एक्सपेक्टेसन थियो होइन, त्यो जान सकेन। यो जाँदाखेरि चाहिँ HIDCLP प्रमोटरवाला चाहिँ अलिकति जाने प्रयास गरिरहेको थियो तर खासै जान सकेन। अहिलेको लागि चाहिँ यसरी थोरै थोरै गर्दै अन्डर पर्फर्मिङ नै भइरहेको छ। र माइक्रो फाइनेन्समा पनि यतातिर अलिकति माथि जाने ट्राई गरेको थियो, हिजो चाहिँ त्यो जान सकेन होइन, र आज पनि फेरि तल नै आएको छ। र माइक्रो फाइनेन्स पनि धेरै समयदेखि चाहिँ अन्डर पर्फर्म भएर बसिरहेको थियो। यतातिर चाहिँ यो स्विङमा अलिकति एक्सपेक्टेसन हामीलाई दिएको थियो कि अलि माइक्रो फाइनेन्स पनि जाला कि भन्ने, तर त्यो जान सकेन होइन, फेरि पनि माइक्रो फाइनेन्स चाहिँ यसरी घटेको छ। र फाइनेन्स हेरौँ, फाइनेन्स पनि निकै समयदेखि चाहिँ यसरी अन्डर पर्फर्मिङ भएर बसि नै रहेको छ। यतातिर यो दिनको क्यान्डलबाट नै अलिकति अवेर टाइपको चाहिँ बनाएको छ होइन, सतर्कता अपनाउनु पर्ने, किन भन्दाखेरि कन्टिन्युएसन जानुपर्ने थियो त्यो जान सकेन होइन, इमिडिएट सपोर्ट लेभललाई तल आएको छ, त्यो हिसाबले पनि फाइनेन्स चाहिँ यसरी लगालग झरेकै छ र माथि जाने एटेम्प गर्दा गर्दा पनि खासै टिक्न चाहिँ सकेन। र हाइड्रो पावरको कुरा गरि नै हालौँ। र त्यसै गरी यो छवटा इन्क्लुडिङ नेप्से कम्पेरिटिभ रूपमा चाहिँ अलिकति राम्रो बनाइरहेको होइन, र हामी लिस्ट गर्दै जान्छौँ। र एक नम्बरमा चाहिँ हाइड्रो बसिरहेको थियो, तर आजको दिनबाट चाहिँ यस्तो भएको कारणले लिस्टिङ पनि अलिकति च्यालेन्जिङ होइन, अलिकति नाजुक भएको छ। अब यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि यदि हामीले सिसिसी अनुसार चाहिँ लिस्टिङ नै भएन भने चाहिँ हामीले जति होल्ड गरेर बस्यौँ अन्डर पर्फर्मिङ होइन, त्यति नै हामीले चाहिँ लसहरू एकुमुलेट गर्दै जाने, दिनकै तपाईँको चाहिँ लसहरू बढ्दै बढ्दै जाने होइन, र टाइमली एक्जिट पनि हामीले स्टप लसहरू पनि गर्न सकिरहेको हुँदैनौँ, होल्ड गर्दै हामीले चाहिँ बसिरहेको हुन्छौँ। राम्रो अपर्च्युनिटी आउँदाखेरि पनि त्यो स्टकहरूमा चाहिँ हामीले डाइभ इन जान बाई टाइमली नै बाई गर्न सकिरहेको हुँदैनौँ, त्यो रिस्क चाहिँ हुन्छ होइन। त्यो भएको कारणले अलिकति हामीले आफ्नो लगानीको पनि ख्याल चाहिँ गर्नुपर्ने हुन्छ होइन। सिसिसी चाहिँ अलिकति अब्जेक्टिभ अनुसार होइन एकदम महत्त्वपूर्ण रहेको छ। यहाँले अब पछिल्लो समयमा पनि नोटिस गर्नुभएको छ होला होइन, हामीले यसरी 1 2 3 गर्दै जान्छौँ। कहिले पछिल्लो समयमा जस्तै कि इन्भेस्टमेन्ट, त्यसै गरी अदर इन्डेक्स होइन, र हाइड्रो पावरहरू पनि भइहाल्यो, त्यसरी चाहिँ लिस्ट गर्दै जाँदाखेरि कति मजाले गइरहेको थियो होइन। त्यो सेक्टरका स्टकहरू हामीसँग थियो भने कति मजाले चाहिँ त्यो प्रोफिट पनि आइरहेको हुन्थ्यो। त्यो हिसाबले पनि अहिलेको लागि चाहिँ स्याडली अलिकति हाइड्रो पावरै एक नम्बरमा राख्नलाई चाहिँ अलिकति आगामी हप्तामा नै हेर्नेछौँ। यो हप्तामा चाहिँ अब अलिकति सोचेको जस्तो अन्तिम आज विशेष गरी जान सकेन होइन। त्यो हिसाबले पनि सिसिसी अनुसार चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने छ भन्ने कुरा देख्न सक्छौँ। र दोस्रो लिस्टमा होइन डेभलपमेन्टहरू डेली बेसिसमा खासै त्यस्तो केही छैन, अन्डर पर्फर्म गरेर बसिरहेको छ होइन। यो भन्न थालिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यी सेक्टरहरूमा चाहिँ अब त्यस्तो धेरै चाहिँ होइन टाइम डिभोट गर्नुभन्दा पनि राम्रो पर्फर्म गरिरहेको होइन त्यतातिर नै जाँदा चाहिँ अझ बेटर हुन्छ। त्यो भएको कारणले पनि अब उदाहरणको लागि जस्तो कि इन्सुरेन्सहरू चाहिँ यो दोस्रो लिस्टमा चाहिँ बसि नै रहेको छ होइन, र ब्याङ्क चाहिँ कहिले बढ्ने, त्यसै गरी डेभलपमेन्ट पनि अलिअलि बढ्ने, तर पहिलो लिस्टमा चाहिँ टिक्न सकेन। त्यो हिसाबले पनि हामी हेर्न सक्छौँ अन्डर पर्फर्मिङ चाहिँ अन्डर पर्फर्मिङ नै भएर बसिरहेछ होइन, हामीलाई लस चाहिँ दिएरै बसिरहेको देख्न सक्छौँ है त। यो भयो समग्र सेक्टरहरूको यहाँहरूलाई मैले सेयर गरेँ। र अब नेप्सेको कुरा गरौँ सिसिसी अनुसार, त्यसै गरी डिटेलमा त्रिनेत्रबाट के कस्तो भइरहेछ। र आज अन्तिम कारोबार दिन भएको कारणले पनि विकली बेसिसमा हेरौँ, पछिल्लो हप्ता चाहिँ अलिकति पोजिटिभ भयो, यो हप्ता चाहिँ खासै त्यस्तो राम्रो भएन होइन, तलतिर नै क्लोज दिएको छ। र अब त्रिनेत्रबाट कुरा गर्दाखेरि चाहिँ साइडवेज गइरहेको छ धेरै समय होइन, र साइडवेज गइरहँदाखेरि पनि यता अलिकति बुलिस स्टल्करहरू बनाउने एटेम्प गरिरहेको छ। र अहिलेको लागि चाहिँ 2580 लेभल माथि रहेसम्म अझै पनि विकली बेसिसमा बुलहरूले चाहिँ माथि जाने एटेम्प गर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। विकली बेसिसमा खासै त्यस्तो केही छैन। र डेली बेसिसमा हेरौँ, डेली बेसिसमा चाहिँ यो हाम्रो डिमान्ड जोन रहेको छ, योभन्दा माथि यो ठाउँबाट चाहिँ अलिकति बाउन्स ब्याकहरू आउनु पर्यो भन्ने कुरा होइन।
यतातिर चाहिँ आज यही लेभलभन्दा यसको 50% भन्दा पनि तल आएको छ हैन। त्यो हिसाबले पनि अलिकति च्यालेन्जिङ नै देखिन्छ अब चाहिँ यो लेभल, किन भन्दाखेरि विगत 4-5 दिनमा चाहिँ यसरी साइडवेज बसिरहेको थियो हैन। अलिकति पनि हामीले चाहिँ अब हेर्छौँ भने हाइड्रो पावर राम्रो बढिरहेको थियो हैन, र होटलहरू पनि अलिकति जाने एटेम्प गरिरहेको थियो, केही नभए नि एज अ इन्डेक्सलाई नै बढाउने सेक्टरहरू चाहिँ आइरहेको थियो हैन। तर आजको दिनमा चाहिँ त्यो जान सकेन, यसरी चाहिँ अलिकति बेसी नै सेलिङहरू आएको छ र यो साइडवेज प्याटर्न जुन छ यसलाई चाहिँ ब्रेक गरेर तल चाहिँ झरेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले पनि डेली बेसिसमा अझै हेर्छौँ भने त्रिनेत्रबाट जुन यो हाई रहेको छ हैन, 2730 माथि नगएसम्म चाहिँ डेली बेसिसमा स्टिल बियरिस छ भन्ने कुरा मलाई यहाँहरूलाई चाहिँ सेयर गरि नै रहेको हुन्छु हैन। त्यो भएको कारणले पनि स्टिल डेली बेसिसमा चाहिँ बियरिस भइरहेको थियो र आजको दिनको क्यान्डलबाट चाहिँ अझै फेरि च्यालेन्जिङ भएको देख्न सक्छौँ। र आवरली बेसिसमा हेरौँ, आवरली बेसिसमा चाहिँ धेरै समय बुलिस बेयरिस हुँदै बजार चाहिँ खेलिरहेको थियो यो माथितिर हैन, तर जुन जान सकेन माथितिर जानुपर्ने थियो, केही नभए नि यो हाई हैन, यो हाई माथि जानुपर्ने थियो, त्यो जान सकेन। पछि यसरी साइडवेज हुँदै लगालग चाहिँ आजको दिनमा चाहिँ फर्स्ट our चाहिँ थोरै माथि गयो, पछि यसरी चाहिँ कन्टिन्यू तल झरेको छ र अन्तिम दुईटा सेसन चाहिँ निकै पीडादायक रहेको छ र विशेष गरी अझ अन्तिम सेसनमा चाहिँ यसरी सेलिङ आएको छ हैन। त्यो हिसाबले पनि अहिलेको लागि चाहिँ यसरी जुन डिमान्ड लेभलमा चाहिँ ट्याप गरिसकेको छ हैन, त्यो भएको कारणले चाहिँ अब यो लेभललाई चाहिँ कतिको टिक्छ टिक्दैन हामीले हेर्नुपर्ने हुन्छ र आवरली बेसिस चाहिँ अहिलेको लागि बेरिस भइसकेको हामीले देख्न सक्छौँ। योभन्दा अगाडि अलिकति बुलिस बेरिस भइरहेको थियो, अहिलेको लागि चाहिँ आवरली बेसिस पनि बेरिस भएको छ। र 15 मिनटको टाइम फ्रेम हेर्छौँ भने स्याडली 15 मिनटको टाइम फ्रेममा पनि अलिकति नाजुकै छ हैन। गएको भिडियोमा पनि यहाँलाई मैले एउटा कुरा चाहिँ के सेयर गरेको थिएँ भन्दाखेरि साइडवेजको प्याटर्न बनाइरहेछ हैन, सप्लाई जोनमा चाहिँ एकै ठाउँमा चाहिँ यसरी ट्याप गर्ने र जुन डिमान्ड जोनमा चाहिँ मल्टिपल टाइम ट्याप गरिसकेपछि चाहिँ यो चाहिँ विक हुन्छ भन्ने कुरा र नभन्दै यसलाई चाहिँ रेस्पेक्ट गरेको छ र थोरै माथि गएर सप्लाईकै ठाउँबाट चाहिँ फेरि यसरी कन्टिन्यू झरेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले पनि जुन डिमान्ड लेभल थियो त्यो चाहिँ कमजोर भएको भन्ने कुरा चाहिँ त्यसको भएको छ। त्यो भएकै कारणले चाहिँ आजबाट चाहिँ 15 मिनटको टाइम फ्रेम पनि बेरिस भएको छ। त्यसै गरी सेल सिग्नलहरू पनि आएको छ। यदि हाम्रो बजारमा चाहिँ अब नेप्सेलाई अलिकति सर्ट गर्न मिल्ने त्यस्तो केही भएको हो भने चाहिँ नेप्सेमा चाहिँ आज यसरी चाहिँ सर्ट सिग्नलहरू चाहिँ आएको छ, जुन चाहिँ हाम्रो मार्केट वान डाइरेक्सनल मार्केट हो, बढेपछि मात्र कमाउने मार्केट भएको कारणले चाहिँ यसरी सर्ट सिग्नल आउनु चाहिँ स्वाभाविकै रूपमा चाहिँ त्यस्तो राम्रो होइन भन्ने कुरा होइन। र यो आउनु अगाडि पनि यहाँहरूलाई चाहिँ अलिकति मैले पछिल्लो भिडियोहरूमा होइन सेयर गरि नै रहेको थिएँ। एउटा स्टप लस हाम्रो यता थियो होइन, र यो स्टप लस आउँदाखेरि हामीले कस्तो स्ट्र्याटेजीहरू बनाउने भन्ने कुरा र अर्को योभन्दा अगाडि होइन यतातिर नै एउटा सिग्नल आइसकेको थियो होइन, जुन चाहिँ यो जुन 11-12 तिरको समयतिर यतातिर पनि यहाँहरूलाई चाहिँ मैले सेयर गरेको थिएँ। पर्सनली म आफैले के के गरेँ भन्ने कुरा होइन, यो चाहिँ यहाँहरूलाई मैले सेयर गरेको थिएँ। र अहिले चाहिँ यतातिर अलिकति माथि बाई सिग्नलहरू आए पनि त्यसलाई चाहिँ इन्भ्यालिड अथवा स्टप लस गराएर फेरि कन्टिन्यू यसरी झरेर अहिले चाहिँ फेरि सर्ट सिग्नलै आएको छ। भनेपछि आगामी अब दिनहरूमा चाहिँ होइन आइतबार विशेष गरी कुरा गरौँ नेक्स्ट ट्रेडिङ डेमा चाहिँ अब यतैबाट बढ्नु छ भने केही नभए नि 2650 भन्दा माथि चाहिँ सस्टेन गर्नै पर्ने हुन्छ होइन। त्यो सस्टेन गरिसकेपछि फेरि पनि बढ्दाखेरि चाहिँ स्ट्रेन्थहरू आएन भने चाहिँ हामीले बढ्दाखेरि एउटा सेलिङ अपर्च्युनिटीको रूपमा पनि लिनुपर्ने, त्यसरी पनि जानुपर्ने हुन्छ। किन भन्दाखेरि बढ्दाखेरि चाहिँ जुन लेभलको चाहिँ होइन घट्दाखेरि लगालग पनि घट्दैन, लगालग पनि घट्दैन, थोरै बाउन्सहरू आउँदै होइन त्यसरी चाहिँ घटेको हुन्छ। त्यो हिसाबले चाहिँ अब यो बढ्दाखेरि होइन यहाँबाट बढ्दाखेरि कतिको स्ट्रेन्थ आउँछ, त्यो आउन सकेन भने फेरि हामीले चाहिँ एउटा सेल गरेर आफ्नो क्यासहरू मिलाउने होइन, त्यसरी चाहिँ अन्डर पर्फर्मिङ स्टकहरू बेच्ने र राम्रो पर्फर्म गरिरहेकोलाई चाहिँ फेरि रिट्रेसमेन्ट बाईको लागि हेर्दै जाने होइन, त्यो पनि एउटा चाहिँ हामीले गर्न सक्छौँ है त। र नेप्सेको यहाँहरूलाई मैले सेयर गरेँ 15 मिनट, त्यसै गरी विभिन्न टाइम फ्रेम। र अब हाइड्रो पावर पनि हेरौँ। हाइड्रो पावर पछिल्लो हप्ता निकै राम्रो भएको थियो होइन, 5% भन्दा माथि गएको थियो। यो हप्ता चाहिँ थोरै -0.4 भनेपछि स्टिल पनि हाइड्रो पावरमा चाहिँ ठुलो टाइम फ्रेम विकली बेसिसमा चाहिँ नेप्से जस्तो नाजुक चाहिँ छैन होइन। त्यो भएको कारणले पनि अब हाइड्रोकै धेरै स्टकहरूमा चाहिँ अझै पनि त्यो दम छ, स्ट्रेन्थ छ होइन, पर्फर्मिङहरू स्टकहरूमा स्टिल पनि त्यो डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। त्यो भएको कारणले पनि अब विकली बेसिसमा हाइड्रो पावर चाहिँ राम्रो भइरहेको छ। र नेक्स्ट अहिलेको लागि चाहिँ विकली बेसिसमा त्रिनेत्रबाट हेर्छौँ भने चाहिँ के छ भन्दाखेरि इमिडिएट डिमान्ड जोन भनेको 3500 को लेभलमा छ।
हैन। यो झर्दाखेरि अब थोरै थोरै झर्ने अथवा इमिडिएटै नेक्स्ट हप्तामा बढ्न पनि पायो हैन। त्यो बढ्न थाल्यो भने फेरि एउटा कन्टिन्युएसन पनि हुन पायो। त्यो भएको कारणले चाहिँ हाइड्रो पावरलाई चाहिँ स्टिल हामीले चाहिँ हेरिराख्नुपर्ने, स्टकहरूलाई चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ है त। र विकली बेसिसमा चाहिँ अहिलेको लागि केही नभए नि हाइड्रो पावर चाहिँ राम्रै छ, ठिकै छ। र डेली बेसिस हेरौँ। डेली बेसिसमा चाहिँ अलिकति जुन के देखिन्छ भन्दाखेरि फल्स ब्रेकआउटहरूको यहाँहरूलाई चाहिँ मैले इक्जाम्पलहरू दिइरहेको छु हैन। जुन यतातिर यो एफओ भनेको फल्स ब्रेकआउट हैन, थोरै माथि गएको जस्तो जाने फेरि तल नै आइदिने हैन, माथि यो लेभल माथि चाहिँ नटिक्ने हैन। त्यसै गरी यतातिर पनि त्यस्तै भएको छ, उयो यतातिर एफ हैन, अहिले पनि त्यस्तै भयो, थोरै माथि जाने जस्तो गर्यो हैन। त्यसै गरी यो दिनको क्यान्डलले पनि अलिकति बेसी नै सेलिङ आएको देखाएको छ। त्यो भएको कारणले पनि केही बाउन्स ब्याक त ट्राई गर्यो, तर बाउन्स ब्याक ट्राई गरे पनि यो सप्लाई हैन, यो माथिको सप्लाई चाहिँ यतैबाट फेरि रिजेक्सन पनि खाएको छ। र अर्को अलिकति नराम्रो भनेको चाहिँ यतातिर बेरिस इन्गल्फिङ बनाएको छ हैन। यता माथितिर यसरी बनाउनु भनेको पनि स्वाभाविकै रूपमा चाहिँ त्यस्तो राम्रो चाहिँ होइन हैन। र अलिकति यहाँले यसरी पनि हामीले पनि एम प्याटर्न टाइपहरू पनि हुनु पायो हैन। यदि हाइड्रो पावर चाहिँ आगामी दिनहरूमा इमिडिएट बढ्न सकेन अथवा अबको लागि चाहिँ यो जोन सपोर्ट गर्न सकेन भने चाहिँ रिभर्सल प्याटर्न जुन यो बढेको थियो यसलाई चाहिँ रिभर्स गरेर फेरि झर्ने टाइपको त्यो देखिन्छ। अब केही त्यस्तो एक्साइटिङ अलिकति सरप्राइजिङ त्यस्तो केही न्युजहरू आयो भने चाहिँ हैन इमिडिएट बढेर जानुपर्ने हुन्छ। यसलाई इन्भ्यालिड पनि गर्नलाई चाहिँ जुन यो सप्लाई रहेको छ हैन 3720 भन्दा माथि चाहिँ त्यो जानुपर्ने हुन्छ। र त्यो जान चाहिँ फेरि निकै च्यालेन्जिङ, निकै मोमेन्टमहरू आउनुपर्छ, राम्रो भोल्युम आउनुपर्छ, एक्सट्रिम पोजिटिभ न्युजहरू आउनुपर्ने हुन्छ हैन। त्यस्तो केही चाँडै आएन भने चाहिँ अलिकति हामीले चाहिँ ट्रेलिङ स्टप लसदेखि लिएर हैन अन्डर पर्फर्मिङ स्टकहरूलाई त्यसै गरी एक्जिट स्ट्राटेजीहरू पनि बनाउँदै जानुपर्ने हुनसक्छ है त। डेली बेसिसमा यो भइ नै हाल्यो। त्यसै गरी आवरली बेसिसमा हेरौँ। आवरली बेसिसमा अहिलेको लागि ठिकै छ, तर आवरली बेसिसमा अलिकति जुन यतातिरको मोमेन्टम थियो ठिक ठिकै थियो हैन, तर आज चाहिँ हेर्छौँ भने यो पहिलो क्यान्डलै अलिकति इन्डिसिजन बनाइदियो। जुन स्ट्रङ ठुल्ठुलो हरियो क्यान्डल बनाउनु पर्छ भन्ने कुरा हैन त्यो जान सकेन। किन पनि भन्दाखेरि यहाँ पनि हाम्रो आवरली बेसिसमा चाहिँ एउटा स्टप लस चाहिँ हिट भएको छ हैन। स्टप लस हिट गर्ने बित्तिकै जुन यो कन्टिन्यू बढिरहेको हुन्छ यसलाई चाहिँ एउटा ट्रेन्ड चाहिँ रिभर्स गर्दैछ भन्ने एउटा अर्ली इन्डिकेसन भन्नुहोस् हैन। त्यसरी चाहिँ त्रिनेत्रको एउटा स्टप लसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ हैन। त्यो भएको कारणले पनि स्टप लस हुने बित्तिकै एउटा ट्रेन्ड चाहिँ रिभर्स यानि कि यो बढाइमा चाहिँ केही कमजोरीहरू आउँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र जुन यो बढाइ थियो त्यो बढाइ पनि खासै राम्रो भएन हैन। र आवरली बेसिसमा चाहिँ हाइकेनासी अनुसार जुन यतातिर जस्तै कि आजकै दिनमा हाइड्रो पावर अलिकति मात्र पोजिटिभ भएको भए पनि बिस्तारै बुलिस हाइकेनासी चाहिँ सुरु हुने सम्भावना थियो। त्यो भन्नुको मतलब चाहिँ फेरि हाइकेनासी चाहिँ सरी हाइड्रो पावर चाहिँ बढेर जान्छ भन्ने कुरा थियो, तर स्याडली त्यो हुन सकेन हैन। अन्तिम दुई सेसनमा चाहिँ निकै तल नै झरेको छ। त्यो भएको कारणले चाहिँ हाइड्रो पावरमा आवरली बेसिसमा पनि जुन बुलिस हुँदै थियो अब बिस्तारै बेरिस चाहिँ हुन सक्ने सम्भावना देखिरहेछ। र 15 मिनटको टाइम फ्रेममा चाहिँ हेर्छौँ भने 15 मिनटको टाइम फ्रेममा चाहिँ अलिकति हिजोकै दिनमा हेर्छौँ भने राम्रो भइरहेको थियो हैन। 15 मिनटको टाइम फ्रेममा हाम्रो बाई सिग्नल त आइहालेको त थिएन, तर आजको दिनमा चाहिँ अलिकति बाई सिग्नलहरू आउला कि भन्ने चाहिँ एउटा पोजिटिभ विचार गर्छौँ भने चाहिँ त्यो देख्न सक्छौँ हैन। अब हाइड्रो पावरमा पनि यता स्टप लस भएको थियो हैन। स्टप लस भइसकेपछि चाहिँ यसरी घट्यो, फेरि पनि हाइड्रो पावर चाहिँ अब अगाडि नै निकै बढिरहेको थियो हैन र स्ट्रेन्थसहित बढिरहेको सेक्टर भएको कारणले फेरि पनि एउटा चाहिँ एटेम्प गरेको थियो, त्यो एटेम्प चाहिँ जान सकेन हैन। पछि यतातिर हाम्रो बाई सिग्नल आउने एकदम पोसिबिलिटी हाई थियो, तर त्यो आजकै दिनमा चाहिँ बढ्न सकेन हैन। इमिडिएटै बढ्नुपर्छ भन्ने कुरा मैले यहाँलाई चाहिँ गएको भिडियोमा सेयर गरेको थिएँ, त्यो जान सकेन हैन। किन भन्दाखेरि त्यो भएको कारणले पनि पछि गएर चाहिँ आजको दिनमा चाहिँ फेरि यसरी सेल सिग्नलहरू आएको छ, जुन चाहिँ स्वाभाविकै रूपमा चाहिँ राम्रो चाहिँ होइन हैन। अब सेक्टर कमजोर भए पनि केही छैन हैन। लिमिटेड हाइड्रोका स्टकहरू चाहिँ अब छानी छानी हामीले चाहिँ अलिकति त्यो राम्रोसँग अध्ययन अनुसन्धान गर्न सक्यौँ भने चाहिँ त्यो स्टकहरू अझै पनि छ हैन, त्यो चाहिँ हामीले हेर्नु पर्यो। र अब नेक्स्ट हप्ताको लागि चाहिँ हामीले लिमिटेड स्टकहरूलाई नै अब टार्गेट गर्दै जानुपर्ने हुन्छ हैन। त्यो स्टकहरूलाई टार्गेट गर्दै जाँदाखेरि चाहिँ राम्रो भोल्युमदेखि लिएर राम्रो पर्फर्म गरिरहेको र रिट्रेसमेन्ट बाईहरू राम्रो पर्फर्म गरिरहेको स्टकहरूलाई चाहिँ गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। नभए चाहिँ हामीले चाहिँ अबको लागि चाहिँ यसरी मार्केट ओभरअलै अन्डर पर्फर्म भइरहेको बेला चाहिँ हामीले होल्ड गरिराख्नु चाहिँ त्यस्तो स्वाभाविकमा चाहिँ राम्रो चाहिँ हुँदैन हैन।
किन भन्दाखेरि लसहरू जम्मा गर्दै जाने हुन्छ। त्यो भएको कारणले अलिकति क्यासमा पनि बस्नुपर्ने अवस्था चाहिँ मैले देख्छु र म पर्सनली आफै पनि क्यासमा चाहिँ अहिलेको लागि चाहिँ मैले चाहिँ केही हदसम्म चाहिँ म्यानेज गरिसकेको छु होइन, यस्तो भएको कारणले। र यही नै छ है त। अब नेक्स्ट हप्तामा हेरौँ बजारको अवस्था होइन के कस्तो हुन्छ। अब यो हप्ता चाहिँ स्याडली खासै त्यस्तो राम्रो त भएन, अब नेक्स्ट हप्ता हेरौँ के कस्तो हुन्छ। र अब यहाँहरूले चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनमा सोध्नु भएको होइन स्टक एनालाइसिस हेरौँ र फेरि पनि नेक्स्ट भिडियोमा यदि स्टक एनालाइसिस चाहनुहुन्छ भने यहाँहरूले चाहिँ कमेन्ट सेक्सनमा सोध्नुहोला। र एसएमजेसी रहेको छ, एसएमजेसी हेरौँ के कस्तो छ। र एसएमजेसी सगरमाथा जलविद्युत होइन र हाइड्रो पावर रहेको छ। हाइड्रो पावरमा चाहिँ अलिकति अन्डर पर्फर्म भएरै बसिरहेको स्टक रहेको छ एसएमजेसी। एसएमजेसीमा हेर्छौँ भने चाहिँ यसरी निकै समय झरेर चाहिँ अलिकति बाउन्स त दियो, बाउन्स गए पनि पछि के भइदियो भन्दाखेरि खासै कन्टिन्यू चाहिँ जान सकेन होइन। त्यो भएको कारणले एसएमजेसी चाहिँ अन्डर पर्फर्मिङको रूपमा चाहिँ छ। अब एसएमजेसी मानिलियो 540 भन्दा माथितिर भयो भने चाहिँ हामीले के गर्न सक्यो भन्दाखेरि अहिलेको लागि चाहिँ इमिडिएट अलिकति सपोर्ट लेभलहरू हेर्नुहुन्छ भने यो लेभल रहेको छ 520 होइन। र अन्डर पर्फर्मिङ भइरहेकोमा चाहिँ अझ यो तलको सपोर्ट लेभलमा पनि आउँछ, यो भनेको चाहिँ 500 बिलो भनेपछि अब यसमा भनेको चाहिँ हामीले बढेकै बेला हेर्नु पर्यो होइन, एभरेजहरू गरेर। अब एभरेज गर्नु त राम्रो होइन, तर हामीले अलिकति बुधबार बिहिबारको दिनतिर चाहिँ एभरेज गरेर फेरि आइतबारको दिन चाहिँ त्यो प्राइसमा चाहिँ टिकेन भने पार्सियल्ली स्टप लस गर्ने त्यो स्ट्राटेजी पनि हामीले अपनाउन सक्छौँ। नत्र चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि टाइमली एक्जिट गर्न सक्नुहुन्न भने चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ एसएमजेसीलाई चाहिँ हामीले होल्डै गर्ने र जुन राम्रो पर्फर्म गरिरहेको छ होइन त्यहाँबाट चाहिँ केही प्रोफिटहरू पक्कै पनि आउँछ, त्यो प्रोफिट बराबर यताको चाहिँ लसलाई चाहिँ यसरी नेटमा चाहिँ जेरो पारेर होइन लास्टमा चाहिँ हामीले क्यापिटल यसरी अलिकति बढाउन पनि पायो र लसको बोझ पनि अलिकति बिसाउन पनि पायो, त्यसरी पनि हामी जान सक्यौँ होइन। र अर्को भनेको चाहिँ अब के छ भन्दाखेरि एसएमजेसीमा चाहिँ कि नभए चाहिँ हाइड्रो पावर सेक्टर पनि बढ्नु पर्यो, नेप्से पनि बढ्नु पर्यो होइन, किनभने चाहिँ एउटा कन्टिन्युएसन प्याटर्न त्यो हुनु पर्यो। जस्तै कि अबको लागि चाहिँ केही नभए नि यो हाई माथि होइन 560 माथि चाहिँ अलिकति भोल्युमसहित स्ट्रेन्थसहित आयो भने चाहिँ धेरै माथि नै किन नपरोस्, यहाँहरूले चाहिँ हामीले चाहिँ एकचोटि बाई गर्छौँ, त्यो बाई गर्छौँ किन भन्दाखेरि फेरि पनि यहाँबाट केही रिकभरीहरू होइन बढ्ने टाइपको जुन यो र्याली छ यसलाई चाहिँ कन्टिन्यू जाने त्यो सम्भावना हुन्छ होइन। त्यो भएको कारणले त्यसरी पनि हामीले विचार गर्न पायो र बढिसकेपछि पनि फेरि जान सकेन भने चाहिँ अनि पछि चाहिँ हामीले राम्रो पर्फर्म गरिरहेकोमा चाहिँ सिफ्ट गर्ने त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को स्टक हेरौँ, पिपिसिएल, त्यसै गरी हाई क्यापमा एचडिएचपिसी भन्नुभएको छ, एकेजेसिएल अप्परहरू होइन, यिनीहरू चाहिँ साइडवेज गएको छ भन्ने कुरा गर्नुभएको छ। पिपिसिएल नै एउटा हेरौँ पहिला। पिपिसिएल चाहिँ अहिले रिसेन्टली राम्रो गइरहेको छ होइन, जस्तो कि हिजोकै दिनमा अलिकति राम्रो गएको छ र आज पनि अलिकति माथिसम्म गयो। अब हाइड्रो पावर सेक्टरले पनि साथ दिएन, इभन मार्केटले पनि साथ दिएन, त्यो भएको कारणले यता 360मा चाहिँ अलिकति पहिलाको सप्लाई लेभलहरू पनि रहेछ होइन, यताबाट अलिकति सेलिङहरू आयो होइन। भनेपछि अब किन्नको लागि चाहिँ अब हेर्छौँ भने आजको दिनमा चाहिँ पिपिसिएल चाहिँ एउटा बाईको रूपमा चाहिँ हामीले हेर्न सक्यौँ है त। पिपिसिएललाई चाहिँ अब यो माथि गएको छ होइन, मानिलिउँ चाहिँ आजको दिनमा चाहिँ 350 भन्दा बिलोतिर छ भने चाहिँ पिपिसिएललाई अझै पनि हामीले चाहिँ के गर्न सक्यो आगामी दिनहरूमा भन्दाखेरि यो राम्रो छ, यो लेभलमा चाहिँ फेरि एउटा चाहिँ थप्नको लागि हेर्न सक्यो होइन, यदि घट्छ भने होइन यतातिर चाहिँ हामीले एउटा थप्न सक्यो र थपेर पनि फेरि गएन भने चाहिँ अनि बल्ल तपाईँको चाहिँ हामीले स्टप लसहरू गर्ने हो कि होइन, त्यसरी चाहिँ जान सक्यो। र अर्को भनेको चाहिँ अब बढ्दाखेरि चाहिँ फेरि पनि यो लेभल माथि होइन, यो लेभल भनेको 360 भन्दा माथि, 360 माथि चाहिँ फेरि पनि यो सानो सानो क्यान्डल हुँदै यो माथितिर नै टिक्छ भने पनि अलिकति भोल्युमहरू यस्तो राम्रो आयो भने फेरि थप्नको लागि हामीले हेर्ने होइन, त्यसरी पनि हामीले जान पायो। अब हाइड्रो सेक्टरै घट्दाखेरि पनि यसरी स्टकहरू चाहिँ गएको गइरहेको हुन्छ होइन, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ यतातिर चाहिँ अलिकति सप्लाई लेभल रहेको छ होइन, र यो अलिकति निकै लामो समयदेखिको धेरैजना चाहिँ यतातिर सफर गर्नुभएको थियो होइन, उहाँहरूले चाहिँ यो लेभलमा अलिकति सप्लाई दिनुभएको छ, केही छैन। र अलिकति हामी यसमा चाहिँ रिस्क लिने हो भने भनि नै हालेँ, यतातिर एउटा रिट्रेसमेन्ट बाईको लागि 340 बिलो चाहिँ हामीले हेर्न सक्यौँ, स्टप लस चाहिँ हामीले 320 बिलो होइन त्यहाँतिर राखेर चाहिँ त्यो पनि हेर्न सक्यौँ है त पिपिसिएलको। र एचडिएचपिसी, एकेजेसिएल, अप्पर होइन, अब यसमा कुन चाहिँ बेटर भनेर भन्नुभएको छ। बेटर भन्ने कुरा भन्दा पनि राम्रो पर्फर्म गरिरहेकोतिर चाहिँ बढी ध्यान केन्द्रित गर्नु भन्ने चाहिँ म सेयर गर्न चाहेँ। जस्तै कि अब अप्पर रहेको छ होइन, अप्पर अब एकदमै हेभी वेट रहेको छ। चिलिमे भयो, चिलिमे कहाँदेखि कहाँ पुग्यो, जस्तै कि चिलिमे हेर्नु होला, चिलिमे राम्रो बढेको छ। अप्पर र चिलिमेको अलिकति त्यही लेभलको चाहिँ क्याप रहेको छ होइन, हाई क्याप रहेको छ। चिलिमे बढेर पनि कहाँसम्म गइसक्यो होइन, र अप्पर हेर्छौँ भने चाहिँ जताको ततै छ होइन। भनेपछि अब यस्तो अन्डर पर्फर्मिङ भएको स्टकलाई चाहिँ अब होइन लङ टर्म भन्दै चाहिँ हामीले किन्नुभन्दा पनि राम्रो पर्फर्म गरिरहेको स्टकहरू जुन छ होइन, त्यसैबाट रिवार्ड निकाल्नु नै जित्छ होइन। त्यो भएको कारणले चाहिँ हाम्रो उद्देश्य चाहिँ लगानी थोरै हुन्छ हामीसँग होइन। त्यो भएको कारणले पनि अब लङ टर्म भन्दा पनि राम्रो पर्फर्म गरिरहेको स्टकहरूमा चाहिँ थोरै रिस्क लिएर चाहिँ त्यसमा चाहिँ हामीले एउटा प्रपर स्ट्राटेजी सहित जान सक्यौँ, स्टप लसहरू टाइमली एक्जिट गर्न सक्यो र टाइमली प्रोफिट बुकिङहरू गर्न सक्यो भने फार बेटर हुन्छ होइन। अब उदाहरण नै लिउँ, जस्तै कि अप्परको लागि होइन, मार्च 24 देखि होल्ड गरेर बस्नु भएको उहाँहरूलाई चाहिँ खासै त्यस्तो राम्रो रिवार्ड आएन। यतातिर एउटा अलिकति रिवार्ड आयो, तर यो रिवार्ड आउँदाखेरि धेरैले त यतातिर सेल गर्न सक्नुहुन्न होइन। भनेपछि जता थियो त्यतै नै रहेको छ होइन। त्यो भएको कारणले पनि अप्परलाई चाहिँ अहिले छोडिदिनु, धेरै ध्यान नै हामीले चाहिँ दिनु परेन होइन। अब अप्परलाई चाहिँ कहिले ध्यान दिने भन्दाखेरि यो लेभल ब्रेक गरोस् पहिला होइन। यो लेभल भनेको 230 एउटा यो भयो, 230 माथि जाँदाखेरि अलिकति भोल्युम होइन हाइड्रो पावरमै चाम आयो भने अनि बल्ल हेरौँला अप्परलाई। अर्को भनेको चाहिँ हामीले यसमा के गर्न सक्यो भन्दाखेरि अप्पर चाहिँ यतैबाट बढ्नु छ भने बिस्तारै यतातिर चाहिँ अब होइन माथि माथि बस्दै जान्छ कि होइन। अहिले यो हेर्छौँ भने सबै यो एउटै लेभलमा चाहिँ यसरी बसिरहेको छ होइन। त्यो भएको कारणले थोरै बढ्छ, फेरि अलिकति माथितिर नै हायर लो बनाउँछ होइन। यसरी गयो भने पछि फेरि हामीले यतातिर चाहिँ अप्परलाई पनि बाईको लागि अलिकति हामीले फोकस गर्न सक्यौँ, नभए अहिलेको लागि चाहिँ अप्परलाई चाहिँ खासै त्यस्तो हेरिराख्नुपर्ने चाहिँ छैन। र एचडिएचपिसी भन्नुभएको छ, एचडिएचपिसी अलिकति जाने टाइपको स्टक त हो, तर रिसेन्टली जान सकेन होइन। अप्परभन्दा चाहिँ अलिकति राम्रै छ भनौँ, तर धेरै हाइड्रो पावरका स्टक कहाँदेखि कहाँसम्म पुगिसक्यो होइन। अब एचडिएचपिसी पनि उस्तै छ, त्यो भएको कारणले एचडिएचपिसीमा पनि धेरै त्यस्तो चाहिँ हामीले होल्ड गरेर बस्नुभन्दा पनि एचडिएचपिसीमा अथवा नयाँ बाईको लागि हेर्नुभन्दा पनि अहिलेको लागि चाहिँ वेट एन्ड वाच चाहिँ गर्दा चाहिँ बेटर अप्सन चाहिँ हुन्छ है त। र एकेजेसिएल हेरौँ, एकेजेसिएल चाहिँ आज राम्रो भएको छ। पर्सनली म आफैले पनि एकेजेसिएल चाहिँ आज बाई गरेको छु होइन, 217-18कै लेभलमा यही प्राइसमा। अब एकेजेसिएलमा हेर्नुहुन्छ भने चाहिँ आज के छ भन्दाखेरि राम्रो भोल्युम आएको छ एउटा, त्यसै गरी इमिडिएट एउटा सप्लाई छ, त्योभन्दा माथितिर चाहिँ इमिडिएट रेसिस्टेन्स माथि ब्रेक गरेको छ। अब यसमा पनि के गर्न सकियो, यदि आगामी दिनहरूमा चाहिँ बढ्न सकेन भने चाहिँ हामीले यसमा फेरि एउटा रिट्रेसमेन्ट बाईको लागि चाहिँ हेर्छौँ होइन। रिट्रेसमेन्ट बाई भनेको चाहिँ अहिलेको लागि चाहिँ यतातिर रहेको छ, जुन भनेको चाहिँ 210 बिलो होइन, 210 बिलोतिर चाहिँ फेरि एउटा चाहिँ रिट्रेसमेन्ट बाईको लागि हेर्न सक्यो। र अर्को भनेको चाहिँ अलिकति एचडिएचपिसीमा आजको जस्तो जोस चाहिँ कन्टिन्यू हुनु छ भने चाहिँ फेरि यतातिर माथितिर 220 माथि चाहिँ टिक्ने त्यस्तो केही सङ्केत मिल्यो भने फेरि यता चाहिँ एकचोटि थप्ने हामीले त्यसरी चाहिँ जान पायो है त। एकेजेसिएल चाहिँ आज मैले पर्सनली आफैले पनि बाई गरेको छु है त। र अर्को हेरौँ, जोशीको 65% राइट, अब यो चाहिँ सन्डेतिर हुन्छ होइन, त्यो ठिकै छ, अब राइट आइहाल्यो। र अर्को एससिबी रहेको छ, एससिबी ब्याङ्क रहेको छ। ब्याङ्क चाहिँ अब अन्डर पर्फर्मिङ नै भएर बसेको छ है, निकै अलिकति नाजुकै रहेको छ। त्यो भएको कारणले पनि अब भन्नलाई त लङ टर्म भन्दै हामीले भन्न त पाइयो होइन, तर प्र्याक्टिकलिटीमा चाहिँ त्यो हुँदैन। त्यो भएको कारणले अलिकति प्र्याक्टिकल पनि केलाउनु पर्ने हुन्छ होइन। प्र्याक्टिकलमा चाहिँ फेरि त्यो थ्योरिटिकल्लीमा अलिकति सबैलाई सुन्दाखेरि राम्रो होला होइन, तर प्र्याक्टिकल्लीमा त्यो देखिँदैन। अब एससिबी भनेको चाहिँ अब अहिलेको लागि खासै त्यस्तो केही छैन, ब्याङ्किङ नै खासै गएको छैन होइन। तर के छ भन्दाखेरि एससिबी, त्यसै गरी इबिएलहरू होइन, यी दुई तिनवटा स्टकहरू रहेको छ ब्याङ्किङको पनि। अलिकति ब्याङ्किङ चल्दाखेरि चाहिँ फेरि यी स्टकै चलिरहेको हुन्छ, एसबिआई भयो होइन, त्यो चाहिँ हामीले हेर्न पायो। भनेपछि ब्याङ्किङ सेक्टरै जाला जस्तो भयो भने मात्रै हामीले चाहिँ यी स्टकहरूलाई हेर्ने हो बाईको लागि होइन। तर लङ टर्म भन्दै चाहिँ राखिराख्नु चाहिँ त्यस्तो बुद्धिमानी चाहिँ हुँदैन। अब यहाँहरू आफैले एक्सपिरियन्स गर्नुभयो होला, खासै बढ्दा पनि नबढ्ने, घट्दाखेरि अलिकति अलिअलि गर्दै घटी नै राख्ने होइन। अब जब कि अब उदाहरणका लागि हेर्नु हाइड्रो पावरका त्यसै गरी अलिकति राम्रो होइन पर्फर्म गरिरहेका स्टकहरू कहाँदेखि कहाँसम्म पुगिसक्यो, बिपिसिएलहरू, राधीहरू होइन कहाँदेखि कहाँसम्म पुगिसक्यो। अब यो चाहिँ जता किनेको छौँ त्यो किनेको भन्दा नि अझ तलतिर बसि नै रहेछ र खासै त्यस्तो धेरैजनाको चाहिँ रुचाइमा चाहिँ छैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब यसमा हुनुको कारण चाहिँ अब सबैलाई थाहा नै छ होइन, ब्याङ्किङ चाहिँ अलिकति हाई क्यापहरू रहेको छ, यसमा अलिकति 4-5% बढाउनलाई पनि निकै हाई भोल्युमहरू, त्यसै गरी निकै ठुलो क्यापिटल चाहिँ चाहिन्छ, त्यो हिसाबले पनि त्यो गाह्रो छ। त्यो भएको कारणले अलिकति हामीले चाहिँ पर्फर्मिङवाला बढ्न सक्ने अझै ती स्टकहरूलाई चाहिँ प्रायोरिटी गऱ्यो भने चाहिँ राम्रो होला है त। अब थोरै अलिकति मैले बेग्लै उदाहरण चाहिँ प्र्याक्टिकल्ली बढी फोकस गरेको छु होइन, अलिकति फन्डामेन्टल एनालिसिसहरूलाई चाहिँ अलिकति यो कुराहरू नपच्न सक्छ, तर प्र्याक्टिकलिटीमा त्यसै गरी जुन बजारमा चाहिँ के गर्दाखेरि चाहिँ बेटर हुन्छ त्यहाँतिर चाहिँ बढी हामीले होइन, अब यहाँ भनेको हामी चाहिँ कमाउनको लागि आएको हो होइन, त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ हामीले सोच्नुपर्ने हुन्छ है त। र यो भइ नै हाल्यो। र ल आज चाहिँ यहाँहरूलाई चाहिँ मैले विभिन्न सेक्टरदेखि लिएर नेप्से र यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस चाहिँ मैले सेयर गरेँ। र त्यस्तो केही जिज्ञासा प्रतिक्रिया भएमा यहाँहरूले चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ या अथवा यहाँहरूको स्टकको बारे पनि त्यस्तो केही चाहनुहुन्छ भने र यहाँहरूले चाहिँ हामीलाई फेसबुक त्यसै गरी टिकटक मार्फत चाहिँ यहाँहरूले हामीलाई त्यस्तो केही भएमा सम्पर्क पनि गर्न सक्नुहुन्छ है त। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।